Proud to be associated with Kantipur Samachar.
आन्दोलित। कामदारबाट सिधै ठग्न पाउनुपर्छ भन्ने व्यवसायीको मनसाय रहेको विज्ञहरूको भनाई। नेपालको श्रम बजारमा वार्षिक 4 लाख भन्दा बढी युवा रोजगारीका लागि तयार, जनशक्ति तयार छन् भन्ने लेखाजोखा राख्ने निकाय नै बेरोजगार युवाबारे बेखबर। प्रारम्भिक मस्यौदा भोलिदेखि जनतामा लैजाने, 15 दिनभित्र संविधान सभामा प्रतिवेदन पेश हुने, सुझाव संकलनमा सबैलाई सहभागी हुन सभामुखको अपील। आगामी वर्षको लागि बजेट निर्माण कार्य तीव्र, आफ्नो क्षेत्रमा आयोजना पार्न सभासदहरूको दौडधुप, जिल्ला जिल्लामा असारभित्रै यस वर्षको बजेट सक्ने हतारो। र आईसीसी 2020 विश्वकप छनौट प्रतियोगिता सुरु, समूह एमा रहेको नेपालले भोलि साँझ 7 बजे अमेरिकासँग खेल्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले मलेसिया र खाडीका 6वटा मुलुकमा जाने कामदारका लागि फ्री भिजा र फ्री टिकट लागू गरेपछि हंगामा मचिएको छ। त्यसको विरोधमा व्यवसायीहरूले आन्दोलन गरेका छन्। फ्री भिजा र फ्री टिकट के हो, त्यसको विरोधमा व्यवसायीहरूले आन्दोलन गर्नुको भित्री कारण के हो, नेपालमा कति बेरोजगार छन्, कति विदेश जान्छन्, वैदेशिक रोजगारीबाट रेमिट्यान्स कति भित्रन्छ लगायतका विषय आजको बुलेटिनमा विशेष सामग्री हुनेछन्। वैदेशिक रोजगार व्यवसायीहरू एक महिना यता चरणबद्ध आन्दोलनमा उत्रिएका छन्। सरकारले गएको जेठ 26 गते मलेसिया र खाडीका 6 देशमा जाने कामदारबाट हवाई र भिजा बापत शुल्क लिन प्रतिबन्ध लगाएपछि व्यवसायी आन्दोलनमा उत्रिएका हुन्। व्यवसायीले फ्री भिजा र फ्री टिकटको विरोध गर्नु भनेको कामदारलाई ठग्न पाउनुपर्छ भन्ने मनसाय रहेको विज्ञको भनाइ छ। सुमन पन्थको रिपोर्ट।
श्रम तथा रोजगार मन्त्रालयले असार 21 गतेदेखि कामदारलाई आर्थिक भार पर्ने मागपत्रमा पूर्व स्वीकृति दिन छाडेपछि व्यवसायीहरू आन्दोलित भएका हुन्। व्यवसायीहरू आफ्ना कार्यालय छोडेरै वैदेशिक रोजगार विभाग र श्रमग्राममा धरनामा बसेका छन्। सरकारी निर्णयले आफ्नो व्यवसाय चौपट हुने उनीहरूको भनाइ छ।
उहाँहरू जुन ढङ्गले प्रस्तुत हुनुभयो, हामी अब त्यसै ढङ्गले जवाब दिएन भने यो व्यवसाय बच्नेवाला छैन। हामी व्यावसायिक रूपमा अब यसरी बस्नु हुने अवस्था छैन।
तर यो स्टेक होल्डरहरूसँग कुनै छलफलै नगरिकन लाइसेन्स किन दियो त हामीलाई? कामदारलाई लाइसेन्स दिँदाखेरि फ्री भिजा फ्री टिकटमा नै कामदार पठाउनुपर्छ भन्ने निर्णय कहीँ गरिएको छ?
यता व्यवसायीहरूको मागलाई विज्ञहरूले भने नाजायज भनेका छन्। फ्री भिजा र फ्री टिकटको व्यवस्थाको विरोध गर्नु भनेको कामदारबाट सिधै ठग्न पाउनुपर्छ भन्ने व्यवसायीहरूको मनसाय रहेको विज्ञको भनाइ छ।
व्यवसायीहरूले वर्षौंदेखि चाहिँ मतलब के भने हाम्रा सोझा गाउँका गरिब कामदारलाई बढीभन्दा बढी पैसा लिइरहेको अवस्था हो। त्यो अवस्थामा अझै त्यो चाहिँ निरन्तर दिएर हामी ठगी गर्न पाऊँ भनेको हो।
2 हप्तादेखि श्रम राज्य मन्त्रीले फ्री भिजा र फ्री टिकटको व्यवस्था हटाउन नमानेको भन्दै व्यवसायीहरूले प्रमुख राजनीतिक दल र प्रधानमन्त्रीलाई समेत भेटिसकेका छन्। व्यवसायीको चर्को दबाव खेपेका श्रम राज्य मन्त्री टेकबहादुर गुरुङले कान्तिपुर समाचारसँग निर्णय कार्यान्वयन गराई छाड्ने बताए।
यो कामदारको हितमा छ। सरकारले जहिले पनि कामदारको हितमै काम गर्छ, नम्बर 1। दोस्रो कुरो, यो निर्णयले व्यवसायको चाहिँ एउटा सेक्युर पनि या भएको छ। त्यसैले व्यवसायले बिस्तारै बिस्तारै बुझ्नुहुन्छ। त्यस कारणले चाहिँ यो निर्णय चाहिँ ब्याक हुँदैन।
सरकारी निर्णय लागू भएमा व्यवसायीले भने जस्तो विदेशमा नेपाली कामदारको कोटा घट्ने नभई बढ्ने विज्ञको भनाइ छ। श्रम विज्ञका अनुसार रोजगारदाता कम्पनीले नेपालबाट सिधै कामदार लिन चाहन्छन्।
हामीले यदि ठिक यस्तो काम गर्दै गयो भने सही कामदारहरूले, सही इम्प्लोयरहरूले हामीलाई बढीभन्दा बढी कोटा दिन्छन्, नम्बर 1। नम्बर 2, बिचमा चाहिँ मतलब के भने जुन विदेशमा पनि बिचमा दलालहरू छ, त्यो दलालहरू पनि बिस्तारै चाहिँ हट्दै जान्छ। यसकारणले हामीलाई चाहिँ ऋणमा नडुबिकन स्वास्थ्यकर र ऋणमा चाहिँ मानसिक रूपमा एकदम बलियो भएर आउने कामदार चाहियो। तिमीहरूको कामदार चाहिँ बढी चाहिँ चिन्तित भएर काम गरेर काम गर्न आउँछ र काम बिगार्छ भन्न आएको छ उनीहरूले।
फ्री भिजा र फ्री टिकटको व्यवस्था लागू गर्न सरकार पछाडि नहटे अब बहराइन, कतार, साउदी अरब, संयुक्त अरब इमिरेट्स, ओमन, कुवेत र मलेसिया जाने कामदार 10 देखि 20 हजार रुपियाँमै ती देश पुग्नेछन्। यो निर्णयले विदेश जाने कामदारबाट जस्तोसुकै मागमा पनि मोटो रकम लिने प्रवृत्तिको अन्त्य हुने मात्र छैन, नेपाली व्यवसायीहरूको पहुँच सिधै रोजगारदाता कम्पनीसम्म पुग्ने बाटो समेत खुल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।